बुझेका छौँ, सत्तामा जनता र शासकहरूको सङ्घर्ष छ। त्यो सङ्घर्षमा जनताको शिविरबाट नेतृत्व गर्नुपर्ने आजको ऐतिहासिक आवश्यकता हो। त्यो आवश्यकतामा हाम्रा अग्रजहरू तयार भए जस्तो लाग्नुहोस्, हामी लाग्नु तयार छौँ, हामीलाई कुनै छैन। हामीलाई त हेर्नुहोस् निशर्त अहिले पनि हामी तपाईँको हामीलाई खोलिया फाँडेर खाएको भने पनि हुन्छ होइन। हामीलाई एउटा विश्वास के छ भने होइन, तपाईँ आफ्नो श्रममा विश्वास गर्नुभयो, आफ्नो शक्तिमा विश्वास गर्नुभयो, आफ्नो वर्गमा विश्वास गर्नुभयो भने कसैको दयामा भिख खाएर बाँच्नु पर्दैन। हामी यो देशलाई चाहिँ बनाउन सक्छौँ भन्ने हाम्रो चाहिँ छ। तपाईँहरू तयार हुनु भइराख्नु भएको पनि छ, छलफल ठिक छ, गरौँ। र हामीले एउटा निष्फिक्र एउटा बहसको सिर्जना गरेर गयौँ भने नेपालमा अन्तत फेरि इतिहासको आवश्यकता समाजवाद हो। समाजवाद उपेन्द्र कमरेडहरू मलाई लाग्छ तराईमा मधेसमा प्रगतिशील एउटा दृष्टिकोण राख्ने मान्छे उपेन्द्र यादव नै हो होइन। हामी त्यहाँ यसो जाँदा हामी देख्छौँ होइन, सबैतिर छलफल हुँदाखेरि हामीलाई चाहिएको छ समाजवादीहरूको बिचको ध्रुवीकरण होइन, कम्युनिस्टहरूको बिचको मोर्चाबन्दी। हामी आँटका साथ भन्नुपर्छ, झारपातहरूलाई उखेलेर खाल्डोमा हाल्नुपर्छ। हेर्नुहोस् न, सँगसँगै हामीले के गर्नुपर्छ भने यो व्यवस्थालाई हामीले ल्याएको, हामीले बनाएको कब्जा गर्ने बिचका बिचौलिया यहाँ छन् नि, कालीमाटीमा बिचौलिया के होइन, जनतालाई 10 रुपियाँ किलो किन्ने, यहाँ आएर 60 रुपियाँ बेच्ने यी बिचौलियाहरूलाई पनि खाल्डोमा हाल्नुपर्ने परिस्थिति छ नि। त्यसकारण कमरेडहरू, त्यसकारण हामीले के भनेका छौँ भने नेपाली समाजको एउटा अन्तर्विरोधको पहिचान नयाँ ढङ्गले गर्नुपर्ने हामी ठाउँमा छौँ र कम्युनिस्ट आन्दोलनले एउटा बहसको माग गरेको छ। हाम्रो अग्रज कमरेडहरूसँग हाम्रो के छ भने एउटा बहस खोल्नुपर्छ। निशर्त आफैमाथिको समाहितको कुरा यो सम्भव छैन। हामीले के कुरा आफ्नो सत्तामाथि घन्टी बजेको देख्छौँ होइन। यहाँको दलाल परिवारले युवाहरूलाई यहाँ बसेर खाएको हेर्न चाहँदैन, आफ्नो गाउँमा रमाएको हेर्न चाहँदैन, स्वाभिमानीपूर्वक दुःख गरेको हेर्न चाहँदैन। लाचार मान्छेहरूका जमातमा नेपालका युवाहरूलाई बदलेको यो अन्तर्विरोध आजको यथार्थ हो। पुष्पलालले भनेको, तर पुष्पलालले व्याख्या गरेको ठाउँमा नभए।